नमस्कार, यो किप टिभी। आज मैले किप लेभल 5 को च्याप्टर 7 लिएर आएको छु। च्याप्टर 7 मा हामी फोक्ची भन्ने पढ्छौँ। फोक्ची भनेको कल्याण हैन, वेलफेयर भन्दा पनि हुन्छ। यो फोक्ची चाहिँ हामीले लेभल 3, लेभल 4 र अहिले आएर हामी लेभल 5 मा पनि पढ्दैछौँ। यो एउटा इम्पोर्टेन्ट च्याप्टर भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सबै लेभलमा चाहिँ यसलाई समावेश गरेको छ। अब यहाँ हेरौँ, जस्तै के छ भने सिङ्गाके फोप्सिदा भन्ने विचार गरी हेरौँ भनेको ठाउँमा चाहिँ थाउमुन 한국에서 생활하면서 겪을 수 있는 상황을 나타낸 것입니다 भनेर भने तलको चाहिँ कोरियामा जनजीवन गर्दै गर्दाखेरि चाहिँ 겪을 수 있는 हैन, 겪을 수 있는 भनेको भोग्न सकिने 상황을 अवस्था अथवा स्थिति चाहिँ के गरिरहेछ देखाएको छ भनेर भने। जस्तै यहाँ चारवटा पिक्चरहरू छ। यो चाहिँ भर्याङबाट झरेर यहाँनिर हेर्दाखेरि के देखिन्छ भने यहाँनिर यसले यो घुँडा छामिरहेछ हैन, यसलाई के भन्छ थाचिदा भन्छ। यसरी थाचिदा हैन, यसरी चोट पटक भइसकेपछि काम गर्नु नसक्ने अवस्थामा के के छ त हैन कोरियामा फोक्चीहरू कल्याणहरू। त्यस पछाडि हेर्नुहोस्, यसलाई चाहिँ के गर्यो भन्दाखेरि हेगो गर्यो। हेगो भनेको के हो भन्दाखेरि यहाँ निष्कासन गर्यो कम्पनीबाट हैन, यहाँनिर सबै बोकेर यो मान्छे चाहिँ निस्किरहेछ। हेगो हादा भन्यो भने चाहिँ कम्पनीले निकाल्नुलाई हेगो हादा, यिनीहरूको कम्पनीको तर्फबाट चाहिँ हेगो हादा भयो। अब यसको तर्फबाट चाहिँ के भयो भन्दाखेरि थाङहादा भयो हैन। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। अनि यहाँनिर चाहिँ के छ, नोइन छ हैन। नोइन भनेको के हो, बुढापाका भएको। अनि त्यस पछाडि यता हेऱ्यो भने यो चाहिँ पक्कै उन्थे होला हैन। उन्थे भनेको के हो, अब जागिर नजाने हैन, अब चाहिँ घरमै रिटायर भएर बसेको होला, अथवा यो पनि थाचिदा चोटपटक लागेको हो कि अथवा फ्यङ हैन रोग लागेको हो हैन, तर उन्थे भनेर बुझ्दा पनि हुन्छ। अथवा जागिर सकेपछि फोक्चीहरू के छ त कोरियामा भनेर त्यही कुराहरू चाहिँ यहाँनिर देखाउन खोजेको छ। छासिने खोयाङ नाराएसनुन इरन ख्यङु अतक्के थेउङ हाम्निका भने तपाईको खोयाङ आफ्नो जन्मस्थलको नाराएसनुन, तपाईको आफ्नो जन्मस्थल देशमा चाहिँ इरन ख्यङु हैन यस्तो अवस्थामा चाहिँ अतके के थेउङ भने कस्तो प्रतिक्रिया गर्नुहुन्छ भनेर भने। हाम्रो देशमा कस्तो हुन्छ यस्तो प्रतिक्रियाहरू भयो भने यसलाई थेबी गर्ने तयार गर्नेहरू के के हुन्छ भन्दाखेरि जस्तै सरकारी काम गरिरहेकोहरूको चाहिँ खुङमिन यङ्गुमहरू हुन्छ हैन, खनगाङ फोमहरू हुन्छ, तर सर्वसाधारणहरूको लागि अहिलेसम्म त्यस्तो केही पनि छैन हैन। अनि त्यस पछाडि यो 2 नम्बरमा हेर्नु भने फोनिने 한국에서 이와 같은 상황에 대비하여 무엇을 준비하고 있습니까 भन्यो। फोनिने तपाई स्वयंलाई हैन, स्वयंलाई भन्दा चाहिँ के भन्छ फोनिन भनेर भन्छ। तपाई स्वयं चाहिँ कोरियामा इवा खातुन यो जस्तै हैन, यस्ता जस्तै साङवाङ अवस्थामा चाहिँ थेबी हादा भनेको तयार गर्नु, तयार गरेर मोसुल छुनबिहाको इसुम्निका भने हैन के तयार गरिराख्नु भएको छ भनेर भने के के गर्नुभएको छ तपाईँहरूले, जस्तै कम्पनीबाट खनगाङ फोमहरू तिर्नु भएको छ हैन, सान्जे फोमहरू तिर्नु भएको छ, हो यही कुराहरू भन्नुभयो भने हुन्छ। अब यो सिकाइको उद्देश्य के छ भने नि हाक्सुक मोक्प्यो भनेको सिकाइको उद्देश्यमा चाहिँ एकमा छेसोहाने इन्गान थाउन सामुल फोजाङ हानुन हाङ्गुगे सावे फोक्ची छेदोरुल सलमाङ हाल्सु इत्ता भन्यो। छेसोहाने भनेको न्यूनतम, न्यूनतमलाई के भन्छ छेसोहाने। इन्गानदाउन भने, इन्गानदाउन भनेको चाहिँ मानवीय, सामुल भनेको जीवनलाई चाहिँ फोजाङ हानुन, यो फोजाङ हानुन भनेको चाहिँ यसलाई सुनिश्चित गर्न, सुरक्षित गर्नको लागि चाहिँ हाङ्गुके कोरियाको सावे फोक्ची छेदोनुन कोरियाको सामाजिक कल्याण प्रणालीलाई चाहिँ सलम्याङ हाल्सु इत्ता अथवा हामी चाहिँ के गर्न सक्दो रहेछौँ यसलाई व्याख्या गर्न सक्दो रहेछौँ। यो छैसोहाने इन्गान थाउन सामुल भनेको चाहिँ के हो भने नि यो भनेको चाहिँ कम्तीमा पनि एक दिनमा 3 छाक खानु पर्यो र बस्नको लागि घर हुनु पर्यो हैन। यसलाई नै के भन्छ भन्दाखेरि छैसोहाने न्यूनतम जीवनयापन गर्नको लागि मानवलाई चाहिने जुन प्रकारको आवश्यकताहरू हुन्छ त्यही आवश्यकता जस्तै खाना, बस्न हैन, विशेष गरी हो तिनीहरूलाई के भन्छ कोरियामा चाहिँ छेसोहाने इन्गान थाउन साम भनेर भन्छ। त्यस पछाडि 2 नम्बरमा वेगुकिनी थेसाङ फोक्ची सर्भिसरुल इएआगो इयोङहाल्सु इत्ता भन्यो। विदेशीलाई चाहिँ वेगुकिन विदेशीलाई थेसाङ लक्षित गरेको फोक्ची सर्भिसहरू कल्याणको सेवाहरू चाहिँ इएआगो बुझेर चाहिँ यसलाई के गर्न सकिन्छ इयोङहाल्सु इत्ता यसलाई प्रयोग गर्न सकिन्छ भनेर भन्यो। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 41 मा हामी 1 नम्बरमा पढ्छौँ। यो 1 नम्बरमा के छ भने हाङ्गुके सावे फोक्ची छेदोएनुन अतन गत्तुरी इसुल्का भन्यो। कोरियाको सामाजिक कल्याण प्रणालीमा हैन, छेदो भनेको के हो प्रणालीमा चाहिँ अतन गत्तुरी इसुल्का भन्यो कस्तो कुराहरू छ होला भनेर भनिरहेछ हैन। अब यहाँ के के रहेछ भन्दाखेरि सुरुमा साए फोम भन्यो। साए फोम भनेको सामाजिक बिमा, साए भनेको सामाजिक भएको, फोम भनेको बिमा। यो सामाजिक बिमाहरूमा चाहिँ के के रहेछ हेरौँ है त यहाँनिर।
한국에서는 국민이 최소한의 인간다운 삶을 누릴 수 있도록 다양한 사회 복지 제도를 마련해 두고 있다 भन्यो। कोरियामा चाहिँ खुङमिनी नागरिकहरूले, कोरियन नागरिकहरूले चाहिँ 최소한의 भन्यो हैन, न्यूनतम इन्गानदाउन मानवीय सामुल जीवनलाई चाहिँ नुरिल्सु इत्तोरोक अनुभव गर्न सक्ने अथवा इन्जोय गर्न सक्ने चाहिँ हैन, 다양한 사회 복지 제도를 हैन, विभिन्न प्रकारको सामाजिक कल्याण प्रणालीहरू चाहिँ मारेन हे थुगो इत्ता, मारेन हादा भनेको चाहिँ तयार गर्नु हैन, तयार गरेर राखेको छ। 한국의 사회 복지 제도는 크게 사회보험과 공공부조로 나눌 수 있다 भन्यो। 한국의 사회 복지 제도는 भन्यो कोरियाको सामाजिक कल्याण प्रणालीमा चाहिँ खुगे बृहत रूपमा चाहिँ हैन, खुगे भनेको के हो, बृहत रूपमा सावे फोम सामाजिक बिमा, सामाजिक बिमा राम्रो सुन्नुहोस् है, यही यति यो दुईटा जानेन भने चाहिँ पुरै लथालिङ्ग हुन्छ हैन। त्यसैले यो दुईटा यहीँ राम्ररी जानेर जानुभयो भने तपाईलाई तल स्पष्ट स्पष्ट हुँदै जान्छ। सावे फोम फेरि भन्यो, सावे भनेको के हो, सामाजिक फोम भनेको बिमा। यो आफैमा के हो भन्दाखेरि बिमा हो। तपाईँ हामीले गर्दै आएको बिमालाई के भन्छ, सावे फोम। ग्वा र खोङ्गोङ फुजोरो भन्यो, खोङ्गोङ भनेको सार्वजनिक, फुजो भनेको थोप्ता हैन। थोप्ता भनेको के हो, सहयोग गर्नु हो नि, हो यो थोप्तालाई फुजो भनेर पनि भन्छ। खोङ्गोङ फुजो भनेको सार्वजनिक सहायता हैन। सहायता र बिमामा धेरै फरक छ। सावे फोम भनेको एउटा बिमा हो, फुजो भनेको सार्वजनिक यो चाहिँ सहायता हो। बाढीहरू आएको बेला, भूकम्पहरू आएको बेला, महामारीहरू लागेको बेला चाहिँ कसले काम गर्छ भन्दाखेरि खोङ्गोङ फुजोले गर्छ। यति जान्नुभयो भने तल जतिसुकै अप्ठ्यारो दिए पनि तपाईँले छुटाउन सक्नुहुन्छ। जम्मा दुई प्रकारको रहेछ, एउटा साए फोम, अर्को खोङ्गोङ फुजो। फोम भन्नु बित्तिकै बिमा भइगयो, पछाडि फोम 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 झुन्डेर आयो भने त्यो बिमा भयो। फुजो भनेको चाहिँ अघि पनि भने मैले, कुनै पनि अब जस्तै बाढी पहिरो आयो, तुफानहरू आयो हैन, महामारीहरू आयो भने चाहिँ त्यतिखेर चाहिँ कसले हेर्दो रहेछ भन्दाखेरि खोङ्गोङ फुजोले हेर्दो रहेछ। अनि त्यस पछाडि अर्को के पनि खोङ्गोङ फुजोले चाहिँ के पनि हेर्छ भने न्यूनतम अब बस्न, लाउन अथवा खान नपुगेको मान्छेहरूलाई पनि सहायता गर्छ नि हैन, हो त्यसलाई पनि के भन्छ, खोङ्गोङ फुजो नै भन्छ। यी यसरी जम्मा बिमा र सहायता गरेर हैन, तर यिनीहरूको नाम चाहिँ के हो, बिमालाई साय फोम भन्छ, यो सहायतालाई चाहिँ के भन्छ, सार्वजनिक सहायता अथवा खोङ्गोङ फुजो गरेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि नानुल्सु इत्ता बाँड्न सकिन्छ। यति बुझ्नु भने हुन्छ। 사회보험은 미래 위험에 대비하여 법에 따라 국민들이 가입하도록 하고 있는 제도이다. 여기에는 건강보험, 고용보험, 국민연금, 산업재해 보상보험이 있다. यो 사회보험 भनेको चाहिँ मिरे भविष्यको 위험에 대비하여 खतराको लागि तयार गरेर 법에 따라 कानुनी रूप अनुसार चाहिँ हैन, कानुनी अनुसार खुङमिन्दुरी नागरिकहरूले चाहिँ खाइप हादरो खागो इन्नुन छेदुइदा भनेको दर्ता गर्ने गरी गरिएको एउटा प्रणाली हो भनेर भन्यो। यगिएनुन यहाँ चाहिँ के के हुँदो रहेछ भन्दाखेरि यो साय फोममा चाहिँ अघि पनि भने सबै फोम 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 झुन्डिँदै जान्छ हैन। जस्तै फोम फोम आयो नि, खनगाङ फोम स्वास्थ्य बिमा, खोयोङ फोम रोजगार बिमा, खुङमिन यनगुम फोम राष्ट्रिय पेन्सन बिमा, अनि त्यस पछाडि सानप छे फोसाङ फोम भनेको यो भनेको औद्योगिक दुर्घटना बिमा। अब यहाँनिर फेरि एउटा बुझौँ, यसलाई यो चारवटालाई के भन्छ, यहाँ यहीँ छ चारवटा देखाएको छ, यो चारवटालाई के पनि भन्छ भन्दाखेरि सादे फोम भनेर पनि भन्छ र यसलाई के पनि भन्छ, सावे फोम पनि भन्छ अथवा सादे चार ठुला बिमाहरू भनेर पनि भन्छ। अनि त्यस पछाडि यो सानप छे फोसाङ फोम छ नि हैन, यो सानप छे फोसाङ फोमलाई यसरी लामो भन्नको साटो सर्टकटमा के भन्छ भने सान्जे फोम भनेर यसैलाई भनेको हैन, सान्जे फोम भनेर। यी तपाईँ हामीले पढ्दै आएको फोम सान्जे फोम भनेकै के हो भन्दाखेरि सानप छे फोसाङ फोम हो हैन। यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। यसलाई मैले मेटेँ, यति बुझ्नुहोस्। यसलाई के पनि भन्छ भन्दाखेरि सान्जे फोम भनेर पनि भन्छ। अब यहाँ तल हेरौँ, जस्तै यसलाई के भन्छ भने खनगाङ फोम भन्छ हैन, स्वास्थ्य बिमा। यसलाई उइरो फोम पनि भन्छ है, नझुकिनुहोस्, उइरो फोम भने पनि खनगाङ फोम भने पनि एउटै हो। आफास फेवाने खाल्ते उइरो बिहे इल्बुरु छिवन फादुल्सु इत्ता भनेर भन्यो। आफास बिरामी भएर हस्पिटल गएको बेला चाहिँ के भन्दाखेरि उइरो बियो, यो हस्पिटलको खर्च हुन्छ नि हैन, चिकित्सा खर्च हुन्छ नि, हो त्यो चाहिँ इल्बुरु, इल्बुरु भनेको आंशिक रूपमा हैन, केही मात्रामा भन्नु खोजेको, केही मात्रामा चाहिँ छिवन फादल सुइता सहायता पाउन सकिन्छ खनगाङ फोम भयो भने भन्न खोजेको। जति पनि खर्च आउँछ त्यसको 100% नै तिर्नु पर्दैन, खनगाङ फोमले केही मात्रामा तिर्छ र हामीले केही मात्रामा तिर्नुपर्छ, यही भन्न खोजेको। यसको बारे तपाईँलाई राम्रो थाहा छ, टाइम वेस्ट नगरौँ। यहाँ खोयोङ फोम भन्यो रोजगार बिमा हैन, हैसाएस हेगो थोइसुल्ते इल्चङ खिगान खुमजनजक छिवनुल फादल सुइता भनेर भन्यो। कम्पनीबाट चाहिँ निष्कासन भएको बेला चाहिँ इल्चङ खिगान निश्चित समय अवधिसम्म चाहिँ के गरिन्छ भन्दाखेरि खुमजनजक भन्यो, खुमजनजक भनेको चाहिँ आर्थिक रूपमा चाहिँ के गर्न सकिन्छ छिवनुल फादल सुइता भन्यो हैन, सहायता पाउन सकिन्छ भन्यो। किनभने कम्पनीमा भइन्जेल त उसले कमाइराखेको हुन्छ, कम्पनी छोडेपछि उसको कमाउने बाटो बन्द हुन्छ, भोकै बस्नु त भएन, हो त्यही बिचमा चाहिँ उसले आर्थिक सहायता पाउँछ हैन। त्यस पछाडि खुनमिन यन्गुम भने यो खुनमिन यन्गुमसँग चाहिँ यो चाहिँ नाइसँग सम्बन्धित छ हैन, उमेरसँग, अथवा अर्को के पनि हो भन्दाखेरि उन्थे भनेर पनि बुझ्नुहोस् हैन, अवकाश भएपछि पाउने हैन। यहाँ चाहिँ नाइगा थुर थ इसाङ थोनुल फल्गी अर्याउल्ते मेदाल इल्चङ खुमेकुल सेङवाल बिलो छिगु फादलसु इत्ता भनेर भन्यो। उमेर गएको बेला चाहिँ हैन, नाइगा थुर भनेको उमेर गएर थ अझ बढी हैन, थ इसाङ भनेको अझ बढी थोनुल फल्गी पैसा कमाउन चाहिँ अर्याउल्ते गाह्रो भएको बेला मेदाल इल्चङ खुमेकुल हैन, प्रत्येक महिना चाहिँ निश्चित रकमलाई चाहिँ सेङवाल बिरो हैन जनजीवन खर्चको रूपमा चाहिँ छिगु फादल सुइता भुक्तानी पाउन सकिन्छ। कतिखेर भन्दाखेरि यो खुङमिन यङ्गुप, खुङमिन यङ्गुप चाहिँ हामीले काम गर्दै, हामी भन्दा पनि कोरियनहरूले काम गर्दैखेरि चाहिँ सुरुमै के गर्दै गर्छ भन्दाखेरि तलबबाट काटिएर गएको हुन्छ हैन। अनि पछि उन्थे अवकाश प्राप्त भएर काम गर्न नसकेर हैन उमेर गएपछि चाहिँ के गर्छ भन्दाखेरि निश्चित रकम चाहिँ जनजीवन खर्चको लागि चाहिँ भुक्तानी गर्छ। सानब छे फोसाङ फोम भने यसलाई के पनि भन्छ, सान्जे फोम पनि भन्छ हैन। औद्योगिक दुर्घटना बिमा चाहिँ होइसा एसा इल्हादागा सागरो थाछ्यसुल्ते फ्यङवन बिदुङ फिहे थे फोसाङुल फादलसु इता भनेर भन्यो। होइसा एसा इल्हादागा कम्पनीमा काम गर्ने क्रममा चाहिँ सागरो दुर्घटनाको कारण हैन, दुर्घटनाको कारण चाहिँ थाछ्यासुल्ते चोटपटक भएको बेला चाहिँ फ्यङवनबी हस्पिटलको खर्च लगायत चाहिँ फिहे थे भन्यो हैन। फिहे भनेको चाहिँ क्षतिपूर्ति हैन, क्षतिपूर्तिको थे रूपमा चाहिँ फोसाङुल फादल सित्ता यसको मुआब्जा पाउन सकिन्छ हैन, केही रकमहरू पाउन सकिन्छ भनेर यसरी भनिराखेको छ। यहाँनिर सरसर्ती हेर्दा खनगाङ फोम भनेको बिरामी भएको बेला हस्पिटल खर्च, खोयोङ फोम भनेको चाहिँ कम्पनीबाट निष्कासन भएको बेला, खुङमिन यन्गुम भनेको उमेर नाइसँग सम्बन्धित भयो, सान्जे फोम भनेको कम्पनी दुर्घटना, कम्पनीमा काम गरेको बेला दुर्घटना भएको बेला, यति मात्र बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, यहाँनिर के भन्यो भने खोङ्गोङ फुजो। अब यहाँ चाहिँ सहायता आयो, माथिको हामीले बिमा पढिसक्यो हैन, अब के पढ्छौँ भन्दाखेरि सहायता। खोङ्गोङ फुजोनुन सेङवारी अर्याउन सारामदुरे 기본적인 생활 수준을 보장해 주기 위해 국가나 지방자치단체에서 생활비, 교육비, 의료비 등을 지원해 주는 제도이다 भनेर भन्यो। यो खोङ्गोङ फुजो भनेको के हो? सहायता हो नि हैन, थोप्ता सहयोग। सार्वजनिक सहायता भनेको चाहिँ सेङवारी अर्याउन सारामदुरे जनजीवन गाह्रो भएको मानिसहरूको खिबोनजकिन सेङवाल सुजुनुल, खिबोनजकिन भनेको आधारभूत, सेङवाल भनेको जीवन, सुजुन भनेको स्तर, बेसिक हैन, बेसिक अथवा आधारभूत जीवन स्तरलाई चाहिँ फोजाङ हे छुगी उये भने, फोजाङ भनेको सुनिश्चित गर्ने, ग्यारेन्टी गर्नको लागि चाहिँ खुक्काना छिबाङ झाँसी धान्सी एस भन्यो हैन। राष्ट्र अथवा स्थानीय सरकारबाट चाहिँ सेङवालबी जीवनयापन गर्ने खर्च, ख्युयुकपी शिक्षा खर्च, उइरोबी मेडिकल खर्च, दुङ्गुल इत्यादिलाई चाहिँ छिवन हे छुनुन छेदोइदा सहायता गर्ने प्रणाली हो भनेर भन्यो। सोदोगी छेज सेङ्गेबी फोदा छगुन छ सुदोक चुङुन खुङमिन खिजो सेङवाल फोजाङ छेदोरुल थोङे सेङवाल बिरुल छिवन फादल सु इत्ता भन्यो। सोदोगी छेज भनेको आय चाहिँ न्यूनतम भएको, सेङ्गेबी भने सेङ्गे भनेको चाहिँ यहाँ पनि भनेको छ सारा नागानुन ह्योङफ्यन भनेर भन्यो। ह्योङफ्यन भनेको अवस्था, बाँचेर जानुको लागि आवश्यकता हैन, सेङ्गे बी आउनु बित्तिकै भयो के भयो खर्च। यसरी बाँचेर जानुको लागि खर्च भनेको के हो भन्दाखेरि जीवनयापन गर्ने खर्च हो नि हैन, सेङ्गे बी हैन। यसरी जीवनयापन गर्ने खर्च फोदा छगुन त्योभन्दा पनि कम, त्यति थोरै चाहिँ के भन्दाखेरि आफ्नो आय एकदम न्यूनतम, कम्तीमा जीवनयापन गर्न सक्ने त हुनु पर्यो नि, त्यो पनि नभएको को भन्दाखेरि छ सुदोक चुङ भन्यो। चुङ भनेको चाहिँ यो चाहिँ खेचुङबाट आएको, खेचुङ भनेको वर्ग हो नि, छ भनेको न्यूनतम, न्यूनतम आय भएको वर्गहरूको लागि चाहिँ खुङमिन खिचो सेङवाल फोजाङ छेदो भने हैन। खुङमिन भनेको नागरिक, खिचो भनेको आधारिक, सेङवाल भनेको जीवन, फोजाङ भनेको सुनिश्चित अथवा ग्यारेन्टी, छेदो भनेको प्रणाली। यसलाई एकैचोटि भन्ने हो भने चाहिँ नागरिक आधारभूत जीवन सुरक्षा प्रणाली थोङ्गे मार्फत चाहिँ के गर्छ भन्दाखेरि सेङवाल बिरुल हैन जनजीवन अथवा जीवनयापन खर्च चाहिँ छिवन फादल सुइता सहायता पाउन सक्छ भनेर भन्यो। अब यहाँसम्म आउँदाखेरि यो खुङगुङ फुजोले के के गर्छ भन्ने थाहा पाइयो भने एकदम न्यून स्तर भएकोहरूलाई जीवनयापन गर्ने खर्च दिँदो रहेछ र त्यसको साथसाथै केही पनि गर्दो रहेछ भन्दाखेरि मान्छेहरूलाई चाहिँ सेङवालबी, ख्युयुकपी र उइरोबीहरू पनि दिँदो रहेछ। तर कसलाई भन्दाखेरि एकदम आधारभूत रूपमा हुनै पर्ने, गर्नै पर्ने तर नभएको मान्छेहरूलाई दिँदो रहेछ। यसरी तपाईँले बुझ्नु भने हुन्छ। खाप्चाप सुरपके 어려운 일을 당해 생계 유지가 곤란한 저소득층 가구를 지원하는 긴급 복지 지원 제도도 있다. 갑작스럽게 अचानक हैन, अचानक चाहिँ के भयो भन्दाखेरि अर्यन इरिल थाङे भने गाह्रो काम चाहिँ फेस गर्नु पर्यो भने हैन, अथवा भोगेर सेङ्गे युजिगा भने, सेङ्गे भनेको जीवनयापन, युजी भनेको कायम, जीवनयापन चाहिँ कायम गर्न खोल्लानहान भन्यो, खोल्लानहान भनेको चाहिँ गाह्रो हुने छ सुदोकचुङ भन्यो, न्यूनतम आय भएको वर्गहरूको परिवारलाई हैन, खागोहरू परिवारहरूलाई चाहिँ छिवन हानुन सहायता गर्ने चाहिँ खिन्गु फोक्ची छिवन छेदुदो इत्ता भन्यो हैन। आपतकालीन कल्याण सहायता प्रणाली पनि छ भनेर भन्यो हैन। एक्कासी चाहिँ कुनै अप्ठ्यारो कामहरू आइपर्यो हैन, त्यस्तो बेला चाहिँ आफ्नो दैनिक जीवनयापन अथवा दैनिक जीवनलाई चाहिँ त्यही अनुसार कायम गर्न सकिएन भने पनि आपतकालीन कल्याण सहायता प्रणाली पनि रहेछ हैन। जस्तै यो चाहिँ के भन्नु खोजेको भने नि यहाँ पनि भनेको छ येरुल थुरो, उदाहरणको लागि थोनुल छुरो फरौनुन सारामी खुगे थाचिगना खुन फ्यङुल आल्के थोय इरुल हाल्सु अपके थोइन क्यङ्गो 화재 등으로 인해 살고 있던 집이나 건물에서 생활하기 어려운 경우 등이 발생하면 지방자치단체에 상담 부서나 보건복지부 콜센터로 전화하여 도움을 받을 수 있다 भन्यो। उदाहरणको लागि चाहिँ जस्तै यो माथिको चाहिँ के भन्नु खोजेको भने पैसा चाहिँ दिनै कमाउँदै आइरहेको हैन, प्राय कमाउँदै आइरहेको मान्छे चाहिँ ठुलो रूपमा चाहिँ खुगे थाचिकन ठुलो रूपमा के भयो चोटपटक भउने वा खुन फ्यङुल आल्खे, आल्खे भनेको बिरामी हुनु हैन, ठुलो रोगले चाहिँ हैन, ठुलो रोगले चाहिँ के भएको बिरामी भएर इरुल हाल्सु अब के थियो काम गर्न नसक्ने भएको क्यङ्गु अवस्थामा ह्वाजे दुङ्गुरो इन्हे भन्यो हैन, आगलागी इत्यादिको कारणले सालगो इत्तन बसिरहेको घर चाहिँ हैन, छिबिना घर अथवा खन्मुरेछ भवनमा चाहिँ अनि त्यस पछाडि सेङ्वाल हागी अर्याउन क्यङ्गु भन्यो हैन, जीवनयापन गर्न गाह्रो भएको अवस्थामा त्यो जुन पहिले गरिरहेको कुराहरू चाहिँ भयो एक्कासी के भयो परिवर्तन भयो हैन, अचानक के भयो भन्दाखेरि बसिरहेको घरै छैन, काम गरिरहेको ठाउँ के भयो भन्दाखेरि बिरामी भएर काम गर्नै छोड्यो, पैसा आउनै छोड्यो। हो त्यस्तो भएको अवस्थामा चाहिँ के भयो भन्दाखेरि त्यस्तो उत्पन्न भयो भने फाल्सेङ हामी उत्पन्न भयो भने चाहिँ छिबाङ छाची थान्छे ए भन्यो स्थानीय सरकारमा चाहिँ थामदाङ फुसना भन्यो, थामदाङ भनेको जिम्मेवारी हैन, जिम्मेवारीको फुस भनेको चाहिँ विभाग हैन, जिम्मेवारीको भूभागमा चाहिँ फोगन फोक्चिबु भन्यो, फोगन भनेको स्वास्थ्य भएको, फोक्ची भनेको कल्याण, फु भनेको मन्त्रालय हैन, स्वास्थ्य कल्याण मन्त्रालयको कल सेन्टरमा चाहिँ खोल सेन्टर भनेको के हो, कल सेन्टरमा चाहिँ छन्वा आयो फोन गरेर थोमुल फादलसी इत्ता भन्यो सहयोग पाउन सकिन्छ भनेर यसैले के गर्यो भन्दाखेरि उदाहरणसहित बुझायो भने हैन। अब त्यस पछाडि यहाँ तल जाउँ। अब यो आराथुमेन छुवायोमा यहाँनिर जानिराख्यो भने राम्रो हुन्छ भनेकोमा के छ भने थेप्फुम छिजिन छन्यङप्यङ दुङी छेनान साङवाङ एसदु थोमुल फादलसु इनुन फाम्बबी सुल्का भन्यो हैन। थेप्फुम भनेको जोडको आँधीबेरी हैन, टाइफुन, छिजिन भनेको भूकम्प, छन्यङप्यङ भनेको महामारी हैन, सरुवा रोगहरू लागेर पुरै महामारी मचिन्छ नि हैन, त्यसलाई के भन्छ छन्यङप्यङ दुङ्गे इत्यादिको। छेनान साङवाङ एसदो भने छेनान भनेको विपद, साङवाङ भनेको चाहिँ अवस्था, विपदको अवस्थामा पनि थोमुल फादलसिनुन फाम्बबी सुल्का भन्यो सहयोग पाउन सकिने तरिका छ भनेर सोध्यो हैन। अब के छ हेरौँ है, पाउँछ पाउँदैन। थेप्पुम छिजिन छन्यङप्यङ 화क्साङ दुङ छेनान साङवाङएस 정부나 지방자치단체 등이 한시적으로 지급하는 재난 관련 지원금이 있다 भनेर भन्यो हैन। थेप्पुम आदिबेरी छिजिन भूकम्प छन्यङप्यङ महामारी 확산둥 재난 상황에서 भन्यो हैन। यो फैलिएको इत्यादिको यो विपदको अवस्थामा चाहिँ 정부나 지방자치단체 भन्यो सरकार अथवा स्थानीय सरकारबाट इत्यादिबाट चाहिँ हान्सी जकुरु अस्थायी रूपमा चाहिँ छिगु फानुन भुक्तानी गर्ने हैन। भुक्तानी गर्ने के भन्दा छेनान भनेको विपद भइगयो, ख्वाल्यान भनेको सम्बन्ध हैन। विपदसँग सम्बन्धित छिवन गुमी, गुम भनेको पैसा भयो, छिवन भनेको सहायता, सहायता रकम इत्ता छ भनेर भन्यो। त्यसो भए पाउने रहेछ हैन। थिप्यो जकुरु हाङ्गुकेस भन्यो विशेष रूपमा कोरियामा चाहिँ 2020년 कोरोना भाइरस भन्यो 2020 को कोरोना भाइरस अथवा यसलाई के पनि भन्छ भन्दाखेरि खाम्यङचुङ सिपखुगा भनेर पनि भन्छ हैन। यो सङ्क्रमण 19 हैन, कोभिड-19 भनेर पनि भन्छ हो। यो चाहिँ 확산됨에 따라 भन्यो हैन। यो फैलिए अनुसार चाहिँ छेनान फिएजाए छिवनग्वा ख्यङ्गी 활성화를 위한 भन्यो हैन। छेनान फिएजाए भनेको विपद पीडितहरूको छिवनग्वा हैन सहायता र ख्यङ्गी 활성화를 भन्यो। ख्यङ्गी भनेको आर्थिक पुनर्स्थापना, 활성화 भनेको के हो पुनर्स्थापना विहान लागि चाहिँ फाम्बबुरो जुन तरिका चाहिँ छेनान ख्वाल्यान छिवानगुमी छिगुप थुयत्ता भन्यो हैन। त्यो तरिकाबाट चाहिँ के गरियो भन्दाखेरि छेनान ख्वाल्यान हैन यो विपत्ति सम्बन्धी सहायता रकम चाहिँ भुक्तानी गरियो भनेर भन्यो। 정부의 긴급 재난 지원금이 भन्यो हैन। यो सरकारको खिनगुप छेनान छिवानगुमी भनेको चाहिँ खिनगुप भनेको आपतकालीन, छेनान भनेको विपद, छिवन भनेको सहायता, गुम भनेको रकम हैन। त्यसो भए राष्ट्रको अथवा सरकारको आपतकालीन विपद सहायता रकम भनेको चाहिँ खिचो सेङवाल सुगुप्छा भने खिचो भनेको आधारभूत सेङवाल जीवनयापन गर्ने हैन, आधारभूत जीवनयापन गर्ने दुङ इत्यादि। छुयाक खाजाङ एनुन भने छुयाक भनेको चाहिँ याक भनेको कमजोर हैन, कमजोर परिवारहरूमा चाहिँ फेल्दो छुट्टै के गर्यो भन्दाखेरि सिन्चङ ख्वाजाङ अप्सी आवेदन प्रक्रिया बेगार हैन। सिन्चङ ख्वाजाङ भनेको यो प्रक्रिया, सिन्चङ भनेको आवेदन, आवेदन प्रक्रिया बेगारै चाहिँ के गरेछ भन्दाखेरि 현금으로 지급되었으며 भने हैन। उनीहरू चाहिँ बिना आवेदन चाहिँ उनीहरूलाई चाहिँ कसरी पैसा प्राप्त दिएछ भन्दाखेरि विभाजन गरिएछ अथवा भुक्तानी गरिएछ भन्दाखेरि त्यत्तिकै चाहिँ उनीहरूलाई पैसाद्वारा चाहिँ भुक्तानी गरिएछ बिना निवेदन हैन, हाम्रो यस्तो भएको छ त्यस्तो भएको छ नभने। तर नामजी भन्यो उब्रिएका खागुनुन अरू परिवारहरू चाहिँ सिन्चङुल फादा उनीहरूलाई चाहिँ के लियो भन्दाखेरि निवेदन लिएर, कसलाई चाहिँ निवेदन लिएन, यो आधारभूत जीवनशैली बिताइरहेकोहरू जुन चाहिँ कमजोर परिवारहरूलाई चाहिँ बिना सिन्चङ बिना आवेदन उनीहरूलाई पैसाद्वारा चाहिँ भुक्तानी गरियो। तर बाँकी परिवारलाई चाहिँ के गरियो भन्दाखेरि सिन्चङुल फादा निवेदन लिएर खादु फोइन्तु सोबी खुपुन, सोबी भनेको उपभोग, खुपुन भनेको सोबी कार्ड हैन, उपभोग कार्ड। अनि त्यस पछाडि छियक साराङ साङफुङग्वान भन्यो, छियक क्षेत्र, साराङ माया, साङफुङग्वान भनेको त्यो क्षेत्रमा गर्ने लोकल भाउचर भन्दा पनि हुन्छ हैन। अब यो छियक साराङ साङफुङग्वान भनेको चाहिँ ठ्याक्कै हेर्दा चाहिँ पैसा जस्तै हुन्छ, तर पैसा चाहिँ होइन हैन। हो, त्यसलाई चाहिँ लिएर पैसा जस्तै सदुपयोग गर्न सकियो हैन। विशेष गरी डिपार्टमेन्ट स्टोर अनि त्यस पछाडि यो सियुहरूमा फेनिजमहरूमा गएर त्यसले चाहिँ सामानहरू किन्न सकिन्छ, त्यसरी बुझ्नुभयो भने पनि हुन्छ। अनि त्यसमा चाहिँ हारिनहरू पनि हुन्छ, छुटहरू पनि हुन्छ हैन। त्यस पछाडि हैन दुङ्गुरे इत्यादिको रूपमा चाहिँ के गरियो भन्दाखेरि छिगुप दुयत्ता हैन भुक्तानी गरियो भनेर भन्यो। यहाँ हामीले के बुझ्यो भने यो थेफुङ छिजिन अनि यो छन्यङप्यङ इत्यादिमा चाहिँ विपदको अवस्थामा पनि हामीले के गर्न सकिँदो रहेछ भन्दाखेरि हामीले सहयोग प्राप्त गर्न सकिँदो रहेछ हैन, सहयोग मार्फत चाहिँ हामीले पैसाहरू प्राप्त गरिँदो रहेछ भनेर यति बुझे भयो। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 42 मा हामी 2 नम्बरको पढ्छौँ। यो 2 नम्बरमा के छ भने थामुनवा खाजोकमित वैगुकिनुल उयान खिग्वानग्वा छिवन सबिसुए अतन गत्तेरी सुल्का भन्यो। थामुनवा खाजोक भनेको चाहिँ था भनेको सम्पूर्ण हैन, बहुसांस्कृतिक खाजोक परिवार हैन, बहुसांस्कृतिक परिवार मित तथा वैगुकिनुल उहे भन्यो विदेशीको लागि खिग्वानग्वा भने खिग्वान भनेको संस्था हैन, संस्था र छिवन सर्भिसु भन्यो हैन, यो कल्याणको सर्भिसहरू चाहिँ अतन गत्तुरी शुल्का भन्यो कस्तो कुराहरू छ होला भनेर भन्यो हैन। अब यहाँ एकचोटि हेरौँ है, यहाँ के भन्यो भने वेगुकिन थेसाङ छिवन सर्भिसु भन्यो हैन। यो वेगुकिन विदेशीलाई चाहिँ थेसाङ गरेको लक्षित गरेको चाहिँ के भन्दाखेरि कल्याणको सेवाहरू चाहिँ के के रहेछ भनेर भनिरहेछ। हेरौँ है त यहाँनिर। सावे फोक्ची छेदोचुङ खोङ्गोङ फुजोनुन वञ्चिक चकुरु हाङ्गु खुङमिनेगेमान 적용된다 भन्यो।
यो सावे फोक्ची छेदोहरू छ नि, जुन हामीले दुई प्रकारको पढ्यौँ नि, एउटा सावे फोम अनि अर्को भनेको खोङ्गोङ फुजो हैन। यो खोङ्गोङ फुजो चाहिँ वञ्चिक चक्रो भनेको सैद्धान्तिक रूपमा चाहिँ हाङ्गुक भन्यो कोरियन खुङमिन भन्यो नागरिकहरूलाई मात्र छग्योङ थुइन्दा भनेको सञ्चालन गरिएको छ भनेर भन्यो हैन। अब जस्तै उताको हेर्ने भने जस्तै अघिको हेरौँ, जस्तै यो छ नि, यहाँ पनि जस्तै यो सावे फोममा पनि हामीले यो दुईटा मात्रै हामीले चाहिँ यो फोममा खाइब गर्न सक्छौँ, दर्ता गर्न सक्छौँ। के भन्दा एउटा खनगाङ फोम र अर्को भनेको सानप्छे फोसाङ फोम भन्ने हैन, अथवा यसलाई के पनि भन्छ भन्दाखेरि सान्जे फोम पनि भन्छ। यो दुईटा मात्रै हामीले के गर्न सक्छौँ भन्दा यसमा चाहिँ हामी दर्ता गर्न सक्छौँ। यो खोयोङ फोम र खुङमिन यनगुम चाहिँ हामीले दर्ता गर्न पाउँदैन हो। त्यो जस्तै अब यताको यो यताको छ नि, यो यताको यो जुन खोङ्गोङ फुजो छ नि, खोङ्गोङ फुजो चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ स्पेसल्ली कसलाई मात्रै भन्दाखेरि कोरियन नागरिकलाई मात्रै लागू हुने रहेछ। खुराना भन्यो हैन, तर भन्यो, यो किन तर भन्यो भने जस्तै यो खोङ्गोङ फुजो छ नि, यो खोङ्गोङ फुजो चाहिँ वञ्चिक चकुरो सैद्धान्तिक रूपमा कोरियन नागरिकहरूलाई मात्रै छग्योङ गरेको हैन, लागू गरे तापनि हाङ्गुके सालगो इन्नुन वेगुकिन्चुङ हैन, कोरियामा बस्दै आएको विदेशीहरूमध्ये थेहानमिन्गु खुङमिन्गुवा होनिनहान हैन, थेहानमिन्गु गणतान्त्रिक कोरियन नागरिकहरूसँग चाहिँ होनिनहान साराम हैन विवाह गरेको व्यक्ति थेहानमिन्गु खुक्चकुल खाजिन फुमो हैन, कोरियन नागरिकता लिएको, खुक्चक भनेको के हो नागरिकता, गणतान्त्रिक कोरियाको खुक्चक नागरिकता खाजिन फुमो लिएको आमा बुवा अथवा प्यारेन्ट वा छान्यदुल थोल्फोको इन्नुन साराम हैन, छान्यदुल भनेको बच्चा बच्चीलाई थोल्फोको भनेको हेरचाह गर्दै गरेको सारा मान्छे फबे तारा कानुन अनुसार चाहिँ नानमिन रो इन्जङथोइन साराम, नानमिन भनेको चाहिँ शरणार्थी हैन, शरणार्थी रूपमा चाहिँ इन्जङथोइन, इन्जङथोइन भनेको मान्यता प्राप्त भएको मान्छे इत्यादि भनेर भन्यो हो। इत्यादिलाई चाहिँ सोदोकी छोइज भन्यो, सोदोकी आय चाहिँ के भन्दाखेरि छोइज हैन, आम्दानी चाहिँ कम भएको। सेङ्गेफी फोदा भन्यो, सेङ्गेफी फोदा भनेको जीवनयापन गर्ने खर्च भन्दा हैन, साधारण जीवनयापन गर्ने खर्च भन्दा छगुन क्यङ्गु हैन थोरै भएको अवस्थामा चाहिँ छोइजो सेङ्गेफी हैन, छोइजो भनेको न्यूनतम जीवनयापन गर्ने खर्च, उइरोबी मेडिकल खर्च, खिन्गु फोक्ची दुङ्गुल हैन आकस्मिक कल्याण इत्यादिलाई चाहिँ छिवन फादल सुइता भनेको सहायता लिन सकिन्छ अथवा कल्याण लिन सकिन्छ भनेर भन्यो। यहाँ हामीले के बुझ्नु पर्यो भने खास गरी यो खोङ्गोङ फुजो छ नि सार्वजनिक सहायता भन्ने हो, यो चाहिँ सैद्धान्तिक रूपमा कोरियनहरूलाई मात्रै लागू गरे तापनि यदि कोरियामा बस्दै गरेको विदेशीहरू मध्ये, मध्ये भनेको चाहिँ सबै विदेशीलाई भनेको छैन, विदेशीहरूमध्ये गणतान्त्रिक कोरियाको मान्छेसँग विवाह गरेको अथवा गणतान्त्रिक कोरियाको राष्ट्रियता प्राप्त गरेको अथवा गणतान्त्रिक कोरियामा चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ के गर्दै गरेको, थोलफोदा गर्दै गरेको हैन, हेरचाह गर्दै गरेको। जस्तै विवाह गर्यो, विवाह गरिसकेपछि चाहिँ बच्चा बच्ची अब कुनै कारणवश चाहिँ बुवा मर्यो, कोरियन मर्यो, अब त्यो कोरियन मरेपछि यदि उसँग खुक्चक छैन, राष्ट्रियता छैन, तर बच्चा छ हैन, बच्चा छ, त्यो बच्चालाई चाहिँ के गर्दैछ भन्दाखेरि उसलाई हेरचाह गर्दैछ हो, त्यस्तो खालको मान्छे। अनि फबे तारा यो कानुन अनुसार चाहिँ यदि नानमिनुरो इन्जङथोइन हैन, यसरी शरणार्थीको रूपमा चाहिँ मान्यता प्राप्त भएको मान्छे इत्यादि चाहिँ सोधोकी छोइज हैन, आम्दानी के छ कम भएको मान्छेहरूले चाहिँ के गर्न सक्दो रहेछ भन्दाखेरि यो न्यूनतम जीवनयापन गर्ने खर्च, त्यस पछाडि हस्पिटल खर्च उइरोबीहरू भयो, अनि त्यस पछाडि आकस्मिक कल्याण सेवाहरू पनि यिनीहरूले चाहिँ प्राप्त गर्न सक्दो रहेछ, सबैले चाहिँ होइन। 이외에도 한국 생활에 잘 적응하고 한국에서 주체적으로 살아갈 수 있도록 무료로 한국어와 한국 문화를 배울 수 있는 프로그램도 운영되고 있다. यो बाहेक पनि, माथिको त भयो भयो, ती बाहेक पनि 한국 생활에 यो कोरियन जनजीवनमा चाहिँ छाल छगुङहागो हैन, राम्रोसँग बानी हुनलाई अथवा अनुकूल हुनलाई चाहिँ हाङ्गुकेस कोरियामा चाहिँ छुचे चकुरो, छुचे चकुरो भनेको स्वतन्त्रपूर्वक, कस्तो खालको स्वतन्त्र भने जब तपाईँलाई कोरियन भाषै आउँदैन भने तपाईँ जुन कुरामा पनि कोरियन साथीहरूलाई अथवा कोरियन जान्ने मान्छेमा चाहिँ के हुनुपर्छ, निर्भर पर्नुपर्ने हुन्छ। यदि तपाईँलाई कोरियन भाषा अथवा कोरियन संस्कृतिको बारे चाहिँ राम्रोसँग अनुकूल हुनुभएको छ, बानी भएको छ भने चाहिँ अब तपाईँ के हुनुभयो, छुचे चकुरो स्वतन्त्र रूपमा चाहिँ के भयो भन्दाखेरि सारा खालसु इत्तोरो बाँच्न सक्ने गरी मुर्यो हैन, सित्तैमा चाहिँ के गर्यो भन्दाखेरि हाङ्गुकवा कोरियन भाषा वा र हाङ्गुक मुनवारुल कोरियन संस्कृति चाहिँ फेउल सु इन्नुन सिक्न सकिने प्रोग्राम पनि उन्यङथोइगो इत्ता सञ्चालन भएको छ भनेर भन्यो। 또한 임신을 한 상태이거나 출산을 앞둔 여성 결혼 이민자는 자신과 신생아의 건강 관리 서비스를 받을 수 있다. 또한 साथसाथै 임신을 भने, 임신 भनेको गर्भवती हैन, पेटमा बच्चा भएकोलाई के भन्छ? 임신 भन्छ। गर्भवती भएको अवस्थामा वा हैन, 상태이나 भनेको के अवस्थामा, गर्भवती भएको अवस्था वा 출산을 앞둔 भने, 출산 भनेको सुत्केरी हैन, बच्चा जन्माउनु, बच्चा जन्माउनु अगाडि भनेको चाहिँ अब बच्चा जन्माउनु आँटेको हैन, 앞둔 भनेको बच्चा जन्माउन तयारी भएको। 여성 결혼 भने, 여성 भनेको महिला विवाहित 이민자는 हैन, आप्रवासी महिलालाई चाहिँ 자신과 आफ्नो र 신생아의 भने हैन, आफ्नो र बच्चाको हैन, 신생아 भनेको चाहिँ यहाँनिर भनेको छ खात थिएनन् आइगी हैन, भर्खरै बच्चा जन्मेकोलाई के भन्छ भन्दाखेरि 신생아 नयाँ बच्चा हैन, त्यसरी बुझ्यो भने अझै सजिलो हुन्छ। 건강 관리 भन्यो हैन, स्वास्थ्य व्यवस्थापन सर्भिसहरू, त्यस्तो सर्भिसहरू पनि 받을 수 있다 भन्यो हैन, पाउन सकिन्छ भनेर भने। यसको मतलब गर्भवती, सुत्केरी अनि त्यस पछाडि नयाँ बच्चाहरूलाई पनि के हुँदो रहेछ भन्दाखेरि उनीहरूले पनि त्यो सर्भिस चाहिँ प्राप्त गर्न सक्दो रहेछ भनेर हामीले बुझ्दा हुन्छ। त्यस पछाडि यहाँ तल छ 다문화 가족 외국인 지원 기관 भने, 다문화 बहुसांस्कृतिक परिवारको चाहिँ 외국인 विदेशीको 지원 भने सहायता संस्था अथवा यसलाई निकाय भन्दा पनि हुन्छ। अब कुन कुन निकाय, कुन कुन संस्थाले चाहिँ विदेशीहरूलाई अथवा बहुसांस्कृतिक परिवारहरूलाई चाहिँ सहायता गर्दो रहेछ अथवा सहयोग गर्दो रहेछ र ती संस्थाहरूको हैन त्यो निकायहरूको काम चाहिँ के के रहेछ भनेर अब हामी यहाँ पढ्छौँ। यहाँ के भन्यो भने 다문화 가족과 외국인을 지원하는 기관으로는 법무부의 외국인 종합 안내센터, 여성가족부의 다누리 콜센터, 다문화 가족 지원센터, 고용노동부의 외국인 근로자 지원센터 등이 있다 भन्यो। जम्मा कतिवटा रहेछ भन्दाखेरि तीनवटा मन्त्रालय रहेछ। के के भन्दाखेरि एउटा भनेको 법무부, 법무부 भनेको के हो? यो भनेको न्याय मन्त्रालय। अर्को 여성가족부의 भने, 여성 भनेको महिला, 가족 भनेको परिवार हैन, महिला तथा परिवार मन्त्रालय अर्को। त्यस पछाडि 고용 भनेको रोजगार, 노동 भनेको श्रम, 고용 노동부 भनेको रोजगार तथा श्रम मन्त्रालय। जम्मा तीनटा रहेछ हैन। अब यिनीहरूको काम के के रहेछ भन्दाखेरि यहाँ हेरौँ है त। 다문화 가족과 외국인을 지원하는 기관으로는 हैन, बहुसांस्कृतिक परिवार र विदेशीहरूलाई सहायता गर्ने निकायहरू हैन, संस्थाहरू चाहिँ के रहेछ भन्दाखेरि एउटा यो न्याय मन्त्रालय। न्याय मन्त्रालयको चाहिँ के रहेछ भन्दा 외국인 종합 안내센터 भने विदेशीको समग्र आन्ने भनेको जानकारी केन्द्र हैन, विदेशीको चाहिँ समग्र जानकारी केन्द्र। यो चाहिँ कहाँबाट सञ्चालन भएको रहेछ? फम्मुबुबाट। अर्को 여성가족부의 भन्यो हैन, यो भनेको चाहिँ महिला तथा परिवार मन्त्रालय हैन। यसलाई चाहिँ अझै स्पष्ट तरिकाले भन्नुपर्दाखेरि यसलाई के भन्छ भने लैङ्गिक समानता तथा पारिवारिक मन्त्रालय भनेर पनि भन्छ हैन। यसको चाहिँ के रहेछ भन्दाखेरि कल सेन्टर रहेछ हैन, थानुरी भन्ने चाहिँ कल सेन्टर रहेछ। अनि अर्को के पनि रहेछ भन्दाखेरि 다문화 가족 지원 센터 रहेछ हैन, बहुसांस्कृतिक परिवारको चाहिँ सहायता केन्द्र। यसको दुईटा रहेछ। 고용노동부 रोजगार तथा श्रम मन्त्रालयको चाहिँ के रहेछ भन्दाखेरि 외국인 근로자 지원 센터 रहेछ हैन, विदेशी श्रमिकको चाहिँ के भन्दाखेरि सहायता केन्द्र रहेछ। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। अब यिनीहरूको काम चाहिँ के के रहेछ भन्दा सुरुमा हेरौँ 외국인 종합 안내센터 विदेशी समग्र जानकारी केन्द्र हैन। विदेशीको चाहिँ के भन्दाखेरि समग्र, 종합 भनेको चाहिँ समग्र हैन। जस्तै यो तपाईहरुले एक्जाम दिनु आँट्दै हुनुहुन्छ नि 5단계को, यसलाई पनि के भन्छ भन्दाखेरि 종합 भन्छ हैन। 영주용 종합 평가 भनेर हैन, यो पिआरको लागि चाहिने 종합 평가 हैन। समग्र एक्जाम 5 दाङ्गे अथवा 5 दाङ्गेबाट मात्रै सोध्ने हैन, तपाईलाई 3, 4, 5 गरेर समग्र रूपमा सोध्ने भएकोले यसलाई के भन्छ 종합 평가 भनेर भन्छ। यसको चाहिँ कति रहेछ भन्दाखेरि फोन नम्बर भनेको 1345 रहेछ। र यो 외국인 종합 안내센터 जुन यो 법무부 न्याय मन्त्रालयबाट चलेको छ नि, यसको काम चाहिँ के रहेछ भन्दाखेरि 신분증 관련 업무 भने हैन, 관련 भनेको चाहिँ सम्बन्धी, के सम्बन्धी भन्दाखेरि परिचय पत्र सम्बन्धी हैन, 외국인 등록증हरू सम्बन्धी चाहिँ के रहेछ भन्दाखेरि यो 외국인 종합 안내센터को एउटा काम। अर्को काम 체류 허가 관련 भन्यो, 체류 भनेको बसोबास, 허가 भनेको अनुमति, 관련 भनेको सम्बन्धी हैन। अर्को चाहिँ भिजा सम्बन्धी काम पनि यसको रहेछ हैन। र त्यस पछाडि 국적 관련 업무 भन्यो, 국적 भनेको नागरिकता, जो चाहिँ कोरियामा नागरिकता लिन चाहन्छ हो त्यसको सम्बन्धी पनि के रहेछ भन्दाखेरि यसले काम गर्दो रहेछ। कसले भन्दा 외국인 종합 안내센터ले हैन। अब त्यस पछाडि अर्को 한국에 거주하는 외국인의 출입국 행정민원 상담과 정보를 타국어로 지원한다 भन्यो हैन।
कोरियामा बसोबास गर्ने विदेशीहरूको चाहिँ छुलिपकुक भन्यो। छुलिपकुक भनेको चाहिँ कोरियामा प्रवेश गर्नु, बाहिर निस्किनु, त्यसलाई के भन्छ भन्दाखेरि आवागमन भन्छ नि हैन। आवागमनको चाहिँ के भन्दाखेरि हेङजङ, हेङजङ भनेको प्रशासनिक, मिनवन भन्यो, मिनवन भनेको चाहिँ जनगुनासो हैन। यसलाई के भन्छ भन्दाखेरि जनगुनासो के भन्दाखेरि साङदाम हैन। साङदाम भनेको परामर्श र छङ्बोरुल हैन, सूचनाहरू चाहिँ के गर्ने, जानकारी चाहिँ के गर्ने भन्दाखेरि था खुक भन्यो, था भनेको सम्पूर्ण, खु भनेको चाहिँ राष्ट्र, अ भनेको भाषा, सम्पूर्ण राष्ट्रद्वारा चाहिँ छिवनान्दा सहायता गर्दो रहेछ हैन। अर्को थानुरी खोलसेन्त भन्यो हैन। यो थानुरी खोलसेन्त भन्ने चाहिँ कहाँबाट चलेको भन्दाखेरि यसङ खाजोकपुबाट चलेको नि त हैन, महिला तथा परिवार मन्त्रालयबाट चलेको नि त। यसको चाहिँ कति फोन नम्बर भन्दा 1577 1366 हैन। यो चाहिँ के रहेछ भन्दाखेरि खुङ्ने खजुआनुन भन्ने, खुङ्ने भनेको चाहिँ कोरियाभित्र खजुआनुन बसोबास गर्ने चाहिँ थामुन्वा खाजोक हैन, बहुसांस्कृतिक परिवार इजु यसङ एगे हैन। इजु भनेको चाहिँ आप्रवासी महिला फिरियोहान आवश्यकता हुने के भन्दाखेरि हाङ्गुक सेङवाल छङबोरुल छेगोङ हागो भने हैन। हाङ्गुक सेङवाल कोरियन जनजीवन सम्बन्धी जानकारीहरू चाहिँ छेगोङ हागो उपलब्ध गराएर विगी साङदाम भन्यो। विगी भनेको चाहिँ यो सङ्कटको परामर्शहरू हैन, सङ्कटको परामर्श तथा खिनगुप छिवन भन्यो। खिनगुप भनेको चाहिँ आकस्मत हैन, आपतकालीन इमर्जेन्सी खालको सहायताहरू इत्यादि चाहिँ के गर्दो रहेछ भन्दाखेरि छन्मुन साङदाम वनग्वा भन्यो हैन। छन्मुन भनेको चाहिँ विशेष हैन, विशेषज्ञ भन्दा पनि हुन्छ हैन, विशेषज्ञ साङदाम हैन, परामर्श वन भनेको के हो, दाता, परामर्शदाता हैन। यसलाई के भन्ने भन्दाखेरि विशेषज्ञ परामर्शदाताबाट छागुक अनरो भन्यो हैन। छागुक भनेको छासिन खुक्का हैन, आफ्नो राष्ट्रिय भाषाद्वारा चाहिँ के गर्दो रहेछ भन्दाखेरि थोङहाल सुइत्तोरोग हैन, कुरा गर्न सक्ने गरी चाहिँ के गर्दो रहेछ, छिवन हान्दा भनेको सहायता गर्दो रहेछ। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। त्यस पछाडि थामुन्वा खाजोक छिवन सेन्त भन्यो हैन। थामुन्वा बहुसांस्कृतिक परिवारको चाहिँ सहायता केन्द्रले चाहिँ के गर्दो रहेछ भने यसलाई अलिकति तल सारे। थामुन्वा खाजोक छिवन सेन्तले चाहिँ के गर्दो रहेछ भने थामुन्वा खाजोके हैन बहुसांस्कृतिक परिवारको चाहिँ हाङ्गुक सावे छगुङुल भन्यो कोरियन समाजको चाहिँ अनुकूलता हैन बानी गर्नको लागि चाहिँ थुम्नुन ख्योयुक भन्यो हैन सहयोग गर्ने चाहिँ के भन्दाखेरि शिक्षा तालिमहरू दिँदो रहेछ। अनि त्यस पछाडि छाने अन फाल्ताल भनेर भन्यो हैन। छाने अन फाल्ताल भनेको बच्चा बच्चीको आफ्नो छोराछोरीको चाहिँ अन फाल्ताल, अन भनेको भाषा भयो, फाल्ताल भनेको विकास, आफ्नो बच्चा बच्चीको चाहिँ भाषा विकासको लागि चाहिँ के गर्दो रहेछ भन्दाखेरि छिवन सर्भिस सुदुङुल भन्यो हैन, छिवन त्यो पनि सहायता गर्ने सर्भिसहरू इत्यादि चाहिँ छेगोङ हान्दा उपलब्ध गराउँदो रहेछ भनेर भन्यो। कसले भन्दाखेरि यो भनेको चाहिँ थामुन्वा खाजुक छिवन सेन्टरले। अब त्यस पछाडि लास्टमा छ वैगोकिन खुल्लोजा छिवन सेन्थ भन्ने विदेशी कामदारको चाहिँ छिवन सेन्थ सहायता केन्द्र। अब यो विदेशी कामदारको सहायता केन्द्रले चाहिँ के गर्दो रहेछ यो पनि लास्टमा हेरौँ है। जस्तै यहाँ के भन्यो भने वेगुकिन खुल्लोजा दुरुन थेसाङहरू हाङ्गुको खेयुकुल सिल्सियागो वेगुकिन खुल्लोजाए खनिक फोहरू छिवन हान्दा भन्यो। विदेशी कामदारहरू हैन, वेगुकिन खुल्लोजा दुरुन भनेको विदेशी कामदारहरूलाई चाहिँ थेसाङहरू लक्षित गरेर चाहिँ हाङ्गुको खेयु कोरियन भाषाको चाहिँ के शिक्षा, अहिले तपाईहरुले पढिराख्नु भएको छ नि सायथङ्गा प्रोग्रामहरू जस्तै हैन, त्यो शिक्षाहरू चाहिँ के त्यस्तो शिक्षा अथवा तालिमहरू चाहिँ के गर्दो रहेछ भन्दाखेरि सिल्सियागो, सिल्सियादा भनेको सञ्चालन गरेर चाहिँ वेगुकिन खुल्लो जाए भने विदेशी कामदारहरूको चाहिँ खनिक भन्यो। खनिक भनेको चाहिँ यो चाहिँ खल्ली र इक हैन, खल्ली भनेको अधिकार, इक भनेको चाहिँ फाइदा। विदेशी कामदारहरूलाई चाहिँ अधिकार दिने र त्यो अधिकारबाट फाइदा लिने हो। त्यसरी अधिकारको फाइदा लिने कुरोलाई चाहिँ के गर्ने भन्दाखेरि फोहो गर्ने हैन, संरक्षण गरेर चाहिँ छिवन हान्दा हैन, संरक्षण गर्ने चाहिँ के गर्दो रहेछ सहायता गर्दो रहेछ भनेर यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। मेन चाहिँ तपाईहरुले यहाँ के बुझ्नु पर्यो भने जस्तै यहाँनिर भनेको जम्मा हामीले तिनवटा मन्त्रालय पढ्यौँ, त्यो तिनवटा मन्त्रालयभित्रको कामहरू पनि जस्तै फम्मुबुले के गर्छ हैन, त्यस पछाडि यसङ खाजुकबुले के गर्छ, अनि त्यस पछाडि लास्टमा आएर खोयुङ नोदुङबु हैन। अनि यो फम्मुबुको पनि के के छ भन्दाखेरि एउटा होइगुकिङ छोङाप आन्ने सेन्ता छ हैन, अनि अर्को यसङ खाजुकबुको चाहिँ के छ भन्दा थानुरी खोलसेन्ता छ र थामुनो खाजुक छिवन सेन्ता यसको चाहिँ दुईटा छ। खोयुङ नोदुङबुको चाहिँ के छ भन्दा वेगुकिन खुल्लुजा छिवन सेन्ता छ हैन। यिनीहरूको चाहिँ प्रत्येकको आफ्नै काम छ, त्यो कुराहरूलाई चाहिँ तपाईँले अलिकति ध्यान दिनु भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, यहाँनिर आराथुमेन छुवायो भन्यो हैन, बुझिराख्यो भने राम्रो हुन्छ भन्यो। छासिने खोयाङ नारा अनहरू फम्नुल सामदामुल फादल चाहिँ इनन फाम्बबुन भन्यो।
तपाईँको हैन, छासिने भनेको आफ्नो खोयाङ नारा भनेको आफू जन्मेको देशको अनरो भाषाद्वारा चाहिँ फम्न्युल भन्यो। फप भनेको कानुन भयो, फम्न्युल भनेको कानुनी रूपमा चाहिँ हैन, कानुनी रूपमा चाहिँ के गर्ने भन्दाखेरि साङदाम, साङदाम भनेको परामर्श चाहिँ के गर्ने भन्दाखेरि लिन सक्ने तरिका भनेर भन्यो। अब यहाँ के भन्यो भने छेवे थोङफो एसिनुन 회사에 다니며 나이가 많은 호러머니를 모시고 있었다। छेवे भन्यो, छेवे भनेको देशभन्दा बाहिर, थोङफो भनेको चाहिँ देशभन्दा बाहिरको दाजुभाइ हैन। दाजुभाइलाई के भन्छ भन्दाखेरि कोरियनमा थोङफो भन्छ। किनभने यी कोरियनहरूले चाहिँ के विश्वास गर्छ भने हामी चाहिँ एउटै भगवानको चाहिँ सन्तानहरू हो, त्यसैले सबै हामी चाहिँ के हो भन्दाखेरि दाजुभाइ हो भनेर यसरी विश्वास गर्ने भएको कारणले दाजुभाइ भन्दाखेरि थोङफो भनेर युज गर्छ। त्यही जस्तै थोङछाङ भन्यो भने के हुन्छ भन्दाखेरि सँगै स्कुलमा पढेको विद्यार्थीहरूलाई के भन्छ, थोङछाङ भन्छ हैन। थोङ्न्यो भन्यो भने के हुन्छ भन्दाखेरि थोङ्न्यो भन्यो भने चाहिँ सहकर्मीहरूलाई के भन्छ, थोङ्न्यो हैन। त्यही जस्तै यो थोङफो भनेको चाहिँ दाजुभाइलाई के भन्छ, थोङफो भनेर भन्छ। यसरी बुझ्नु भने हुन्छ। कोरियन मान्छे हैन, तर विदेशमा बसेको एसी चाहिँ होइसाई थानिमे हैन, कम्पनीमा आउने जाने गर्दा नाइगा मानुन, नाइगा उमेर धेरै भएको, होरमनी भन्यो, होरमनी भनेको एकल आमा, बुवा नभएको हैन, कुनै कारणवश बुवा चाहिँ अथवा बिछोडिएर गएको अथवा मरेर गएको, त्यही भएको कारण यहाँनिर चाहिँ आमालाई मात्रै पालेर बसेको हैन, मोसीको भनेको सँगै थियो भनेर भनिरहेछ हैन, सँगै बसेको। अब यो चाहिँ कसरी यस्तो भयो भनेर सोच्नुहुन्छ भने जस्तै मानौ कोरियन पहिले चाहिँ एउटा अर्को देशमा गएर बस्यो, उतै बिहे गर्यो, छोराछोरी पनि जन्मायो हैन, पछि चाहिँ ऊ मरेर गयो अथवा के भयो। अब त्यसो भइसकेपछि आमा र छोरा मात्रै बाँकी भयो। अनि छोरालाई चाहिँ फेरि छोराले चाहिँ आमालाई लिएर, त्यो बुढी आमालाई चाहिँ कोरिया आफ्नै देशमा लिएर आयो। यसरी लिएर आउँदाखेरि पहिले अर्कै देशमा बसेको भाषागत समस्या भयो। अब कोरियामा उसले कोरियन भाषा बोल्न छोडेको थियो हैन, बोलेकै थिएन, ऊ अर्कै देशमा बसेको थियो, अर्कै भाषासँग चाहिँ लगाव भयो अथवा अनुकूल भएकोले गर्दाखेरि कोरियामा चाहिँ उसलाई अब भाषागत समस्या हुन थाल्यो भनेर यो खास त्यसरी देखाउन खोजेको हो। 수개월간 약 500만 원의 임금이 밀렸지만 사장으로부터 돈을 받지 못해 A씨는 생활에 어려운 겪던 중 외국인 종합 안내센터 1345 콜센터가 제공하는 마을 변호사 외국인 간 무료 통역 서비스를 통해 법률 자문을 받았다 भनेर। सुगेवलगान, सुगेवल भनेको केही महिना, केही महिनाभित्र हैन, केही महिनाभित्र चाहिँ याक लगभग कति भन्दाखेरि ओबेक मानने भन्यो। ओबेक मानन भनेको 50 लाख वोन जति चाहिँ के भयो भन्दाखेरि इम्गुमी तलब चाहिँ मिल्यत सिमान भन्यो। मिल्यत्ता भनेको चाहिँ रोक्नु हैन, के अरे अहिलेसम्म नदिनु, त्यति तलब चाहिँ अहिलेसम्म नदिनु। साजाङरुबुत साउजीबाट चाहिँ के भयो भनेको थोन फाची मोते एसी नुन भन्यो हैन, पैसा नपाएको एसी चाहिँ सेङ्वारे अरे अमुल भन्यो, जनजीवन चाहिँ गाह्रो चाहिँ ख्यक्तन चुङ हैन, गाह्रो भएर के त्यस्तो भोग्दै आएको अवस्थामा चाहिँ वेगुकिन छोङाप अन्य सेन्थ इलसामसा ओ खोलसेन्थगा छेकोङ आनुन भन्यो हैन। वेगुकिन छोङाप सेन्थ विदेशी समग्र जानकारी केन्द्रको 1345 कल सेन्टर सञ्चालन गरेको माउल फेनोसा वेगुकिन गान भन्यो हैन। यो माउल भनेको गाउँ भयो, फेनोसा भनेको चाहिँ वकिल भयो, अनि वेगुकिन भनेको विदेश हैन। गाउँ वकिल विदेशी गान बीच चाहिँ मुर्यो थोङ्यक सर्भिसुरुल थोङ्गे भन्यो हैन। के गर्यो भन्दाखेरि उसले सित्तैमा चाहिँ थोङ्यक दोभाषे सर्भिस चाहिँ थोङ्गे माध्यमबाट चाहिँ फम्नुल छामुनुल फादत्ता भन्यो हैन। छामुन भनेको के हो? छामुन भनेको पनि परामर्श हो। उसले के गरेछ? कानुनी परामर्श लिएछ। कहाँबाट भन्दाखेरि माउल फेनोसा वेगुकिनबाट हैन। यो 1345 छ नि, यो 1345 चाहिँ प्रत्येक क्षेत्रमा चाहिँ के गरेको हुन्छ? सञ्चालन गरेको हुन्छ हैन। सबैको मातहतमा पुगोस्, सबैलाई चाहिँ यो सर्भिस उपलब्ध होस् भनेर कुनै क्षेत्र क्षेत्र ठाउँ ठाउँ सबै ठाउँ चाहिँ यसरी उपलब्ध गराएको कारण यसलाई के भन्छ भन्दाखेरि माउल फेनोसा, गाउँको वकिल भनेर यसरी नाम दिएको हैन। खु खेलगुवा खुतोङान मिल्लिन इम्गुमुल मोदु फादलसु सत्ता भन्यो हैन। त्यसको परिणाम चाहिँ के भयो भने त्यतिखेरसम्म खुतोङान हैन, त्यतिखेरसम्म चाहिँ मिल्लिन, मिल्लिन भनेको रोकेर राखेको तलब चाहिँ इम्गुम भनेको के हो? तलब चाहिँ मौदु फादलसु सत्ता सबै चाहिँ पाउन सफल भयो भनेर भनिराखेको छ। तपाईँले यसरी बुझ्नुभयो भने हुन्छ। यो इम्पोर्टेन्ट पनि छ, यसलाई अलिक मजा गरी हेर्नु होला। यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भने रोकेर रहेको तलब पनि हामीले पाउन सकिँदो रहेछ हैन। कहाँबाट भन्दाखेरि वेगुकिन सोङ्गाप आन्ने सेन्टरमा परामर्श लिएर हैन, त्यहाँबाट चाहिँ हामीले कसरी पाउने भनेर प्राप्त गर्न सकिँदो रहेछ जानकारीहरू हैन। त्यस पछाडि यहाँ तल हेरौँ, वेगुकिन सोङ्गाप आन्ने सेन्थ 1345에서는 법무부가 지정한 변호사가 1345 센터 상담사의 통역 지원을 받아 언어 장벽과 정보 부족으로 법률 서비스를 이용하기 어려운 외국인에게 법률 상담을 제공하고 있다. 상담시간 평일 9시부터 저녁 10시까지 1345 마을 변호사 법률 상담 भन्यो। यो विदेशी समग्र जानकारी केन्द्र 1345मा चाहिँ फम्मुबुगा भन्यो। फम्मुबुगा भनेको चाहिँ न्याय मन्त्रालय हैन, न्याय मन्त्रालय चाहिँ छिजङहान फ्योनोसागा भन्यो। छिजङहान भनेको चाहिँ नियुक्ति गरेको अथवा तोकिएको फ्योनोसागा हैन, वकिलबाट चाहिँ 1345 को साङदामसा हैन, 1345मा चाहिँ के हुँदो रहेछ त्यो भनेको साङदामसा हुने रहेछ हैन। परामर्शदाताको रूपमा चाहिँ थोङ्यक छिवनुल फादा हैन, थोङ्यक भनेको दोभाषी सहायता प्राप्त गरेर अन छाङब्यकवा छङ्बो फुजुकुरु भने हैन, अन छाङब्यक भनेको चाहिँ अवरोध, छङ्बो फुजुकुरु भनेको चाहिँ सूचना जानकारीहरू चाहिँ अभावको कारण, सूचना जानकारीहरू अभावको कारण चाहिँ फम्नुल सर्भिस रुल भन्यो हैन, कानुनी सेवा चाहिँ इयोङ हागी अर्याउन प्राप्त गर्न अथवा त्यसलाई चाहिँ प्रयोग गर्न गाह्रो भएको वैगुकिनेगे विदेशीलाई चाहिँ फम्नुल साङदामुल छेगोङहागो हित्ता भन्यो हैन। फम्नुल कानुनी परामर्श चाहिँ उपलब्ध गराइरहेको छ। कहिले भन्दाखेरि 9 बजीदेखि 22 बजीसम्म हैन, 1345 माउल फेनोसा फम्नुल सामदाम भनेर भन्यो। यो चाहिँ के भन्नु खोजेको भने यो 1345बाट सञ्चालन भएको जुन यो कल सेन्टर छ नि, यो कल सेन्टर अथवा यो दोभाषी सेवा छ नि, यो चाहिँ जस्तै भाषा नआएर हैन, भाषाको अवरोधको कारण अथवा जानकारीहरूको अभावको कारण चाहिँ कानुनी सेवाहरू प्राप्त गर्न अथवा कानुनी सेवाहरू चाहिँ प्रयोग गर्न गाह्रो भएको विदेशीहरूको लागि चाहिँ कानुनी परामर्श चाहिँ उपलब्ध गराउँदै आएको छ भनेर तपाईहरूले यसरी बुझ्नुभयो भने हुन्छ। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 43 मा हामी छुयो नेयोङ छङ्नी पढ्छौँ हैन, मुख्य विषयवस्तुको व्यवस्थापन हेर्छौँ। यो चाहिँ म एकचोटि सरर लेखिदिन्छु, त्यस पछाडि हेरौँ है त, जस्तै यहाँ के छ भनेर है, मुख्य मुख्य कुरोहरू छ, पहिले लेखिदिइहाल्छु है त म। अब एक नम्बरमा के भन्यो भने मिरे विहमे थेबिआय फबे तारा खुङमिन्दुरी खाइ फादोरो खागो हिनुन साए फोमेनुन खङ्गाङ खोयोङ खुङमिन सानप छे यी इत्ता, यी यसरी तपाईहरूले लेख्नुभयो भने हुन्छ। भविष्यको खतरालाई चाहिँ तयार गर्नको लागि चाहिँ कानुनी अनुसार हैन, कानुनी अनुसार चाहिँ नागरिकहरूले दर्ता गर्ने गरी गरेको कुन भन्दाखेरि यो सामाजिक बिमा भनेको चाहिँ खनगाङ स्वास्थ्य, खोयोङ रोजगार, खुनमिङ हैन, यहाँनिर खुनमिङ यङ्गुम लेख्दा पनि हुन्छ, खुनमिङ मात्रै लेख्दै मैले हैन, नागरिक पेन्सन, अनि त्यस पछाडि सानप छे औद्योगिक दुर्घटनाहरू चाहिँ छ भनेर यसरी तपाईहरूले भन्नुभयो भने हुन्छ। 공공부조는 소득이 최저 생계비보다 적은 저소득층의 기본적인 생활 수준을 보장해 주기 위해 국가나 지방자치단체에서 생활비와 교육비, 의료비 등을 지원해 주는 제도이다 भन्यो। 공공부조 यो सार्वजनिक सहायता भनेको चाहिँ के हो भने सोदोगी छोइज हैन, न्यूनतम आय भएको सेङ्गेबी फोदा छगुन हैन, जीवनस्तर चलाउने जुन खर्च हुन्छ त्योभन्दा पनि के कम भएको छ सुदोकचुङ भन्यो हैन, कम आय भएको चुङ वर्गहरूको 기본적인 생활 수준을 보장해 주기 위해 भन्यो हैन, आधारभूत रूपमा जनजीवनको स्तरलाई संरक्षण गर्नको लागि हैन, फोजाङ हे छुगी वे संरक्षण गर्नको लागि चाहिँ खुक्काना छिबाङ छाची थान्छे एस भन्यो राष्ट्र नारा अथवा चाहिँ कहाँ भन्दाखेरि स्थानीय सरकारबाट चाहिँ सेङवाल पी भन्यो हैन, सेङवाल बी भनेको जनजीवनको खर्च, ख्युयुकपी तालिम अथवा शिक्षाको खर्च, इरोबी मेडिकल खर्च दुङ्गुल छिवन हे छुनुन छेदो इदा हैन, सहायता गर्ने प्रणाली हो भनेर भन्यो। खिन्गु फोक्ची छिवन छेदोनुन खाप्चाप सुरक्के अर्याउन इरुल थाङे सिङ्ग्य युजिगा खोल्लान हान छ सुदोक चुङ खागोरुल छिवन हानुन छेदो इदा भन्यो। खिन्गु फोक्ची छिवन छेदो भन्यो हैन, यो आकस्मिक कल्याण सहायता प्रणाली भनेको चाहिँ खाप्चाप सुरक्के हैन, आकस्मिक रूपमा के भएको भन्दाखेरि अर्याउन इरुल थाङे भन्यो हैन, अर्याउन गाह्रो काम चाहिँ थाङहादा हैन, थाङहादा भनेको आइपर्ने हैन, आइपर्ने सेङ्गे युजिगा भन्यो, सेङ्गे भनेको चाहिँ जीवनयापनको कायम चाहिँ खोल्लानहान, खोल्लानहान भनेको कठिनाइ परेको छ सोदुकचुङ भन्यो, छ सोदुकचुङ भनेको कम हैन, न्यून आय स्तर भएको वर्गहरूको परिवारलाई चाहिँ खागोहरू हैन, परिवारलाई चाहिँ छिवन हानुन छेदोइदा यो चाहिँ सहायता गर्ने प्रणाली हो भनेर भन्यो। त्यस पछाडि यहाँ तल यो 2 नम्बरमा हेरौँ, यहाँ के भन्यो भने 한국에 체류하고 있는 외국인 중 대한민국 국민과 혼인한 사람, 대한민국 국적을 가진 부모나 자녀를 돌보고 있는 사람, 법에 따라 난민으로 인정된 사람 등을 최저생계비 지원, 의료비 지원, 긴급복지 지원을 받을 수 있다 भन्यो हैन। कोरियामा बसोबास गर्दै गरेको विदेशीहरूमध्ये चाहिँ 대한민국 국민과 हैन गणतान्त्रिक कोरियाको यो नागरिकसँग चाहिँ होनिन विवाह गरेको, त्यस विवाह गरेको मान्छे, 대한민국 국적을 가진 부모 हैन गणतान्त्रिक कोरियाको चाहिँ राष्ट्रियता, खुक्चक भनेको के हो, राष्ट्रियता प्राप्त गरेको आमा बुवा अथवा गार्जेन, छानेरुल थुलबोगो इन्नुन साराम हैन बच्चालाई हेरचाह गर्दै गरेको मान्छे, हबे तारा कानुनी रूपमा चाहिँ नानमिन इन्जङथोइन साराम हैन, नानमिन भनेको चाहिँ शरणार्थी हैन, फबे तारा भनेको चाहिँ जस्तै त्यो मान्छे चाहिँ उसको देशमा के भएको भन्दाखेरि विशेष गरी धर्मको कारणले अथवा राजनीतिको कारणले चाहिँ आफ्नो देश छोडेर म चाहिँ शरणार्थीको रूपमा कोरियामा बस्छु भनेर त्यसरी कानुनी रूपमा भएको मान्छे हैन, इन्जङथोइन मान्यता प्राप्त भएको मान्छेलाई इत्यादिलाई चाहिँ छेजो सेङ्गेबी। छेजो सेङ्गेबी भनेको चाहिँ न्यूनतम जीवनयापन गर्दाखेरि लाग्ने खर्चलाई के भनिन्छ, छेजो सेङ्गेबी भन्छ हैन। के भन्छ भन्दाखेरि सेङ्गेबी भनेको जीवनयापन हैन, जीवनयापन छिवन हैन, त्यसको सहायता पाउने रहेछ। विरोबी छिवन भन्यो हैन, मेडिकल खर्च सहायता, अनि त्यस पछाडि खिन्गु फोक्ची छिवनुन फादल सुइता हैन, आकस्मिक हुने जुन फोक्ची कल्याणहरू हुन्छ हो तिनीहरू पनि प्राप्त गर्न सकिँदो रहेछ भनेर भन्यो। 외국인이 한국에 잘 적응하고 주체적으로 살아갈 수 있도록 무료로 한국어와 한국 문화 교육, 임신 및 출산 지원 서비스, 상담 서비스 등을 제공하고 있다. विदेशी चाहिँ कोरियामा राम्रोसँग अनुकूल हुनको लागि हैन, बानी हुनको लागि, बानी भएर छुचे चकुरो भन्यो हैन, यो चाहिँ एकदम स्वतन्त्रपूर्वक चाहिँ सारा खालसु इत्तरो बाँच्ने गरी चाहिँ मुर्यो र सित्तैमा चाहिँ के भन्दा कोरियन भाषा र कोरियन संस्कृतिको तालिम, इम्सिन मित छुलसान भन्यो गर्भवती अथवा सुत्केरीलाई चाहिँ के गर्ने छिवन सर्भिस सहायताको सर्भिस गर्ने, अनि साङदाम सर्भिस परामर्शको सर्भिसहरू इत्यादि चाहिँ के गर्दो रहेछ छेगोङहाको इत्ता के गरिरहेछ उपलब्ध गराइरहेको छ हैन, कसलाई विदेशीहरूलाई। 다문화 가족과 외국인을 지원하는 기관으로는 외국인 종합 안내센터, 다누리 콜센터, 다문화 가족 지원센터, 외국인 근로자 지원센터 등이 있다 भनेर भन्यो हैन। यहाँ चाहिँ के भन्यो भने 다문화 가족 बहुसांस्कृतिक परिवार अथवा विदेशीहरूलाई सहायता गर्नको लागि खिवानहरू संस्थाहरूमा चाहिँ को रूपमा चाहिँ के के रहेछ भन्दाखेरि 외국인 종합 안내센터 हैन, विदेशी समग्र जानकारी केन्द्र, थानुरी भन्ने कोल सेन्टर हैन, कल सेन्टर, थामुनवा खाजुक छिवन सेन्टर बहुसांस्कृतिक परिवारको सहायता केन्द्र, वेगुकिन खुल्लोजा छिवन सेन्टर हैन, विदेशी कामदारको सहायता केन्द्र इत्यादि चाहिँ छ भनेर भन्यो। अब त्यस पछाडि यहाँ तल जाउँ। यो इयागी नानुगी चाहिँ हामी नेपालीहरूको साँच्चै नै शिर उच्च पार्ने खालको छ हैन। यो साहित्यका प्रोग्रामको पनि टप लेभल अथवा लेभल 5 जस्तो किताबमा उहाँ हाम्रै नेपालीको बारेमा पढ्नु पाउँदा साँच्चै खुसी लाग्छ हैन। यहाँ के भनेको छ भने यहाँ चाहिँ मैले फोटोसहित राखिदिएको छु, यहाँ तपाईँहरू झुक्किनुहुन्छ होला, नाम चाहिँ उहाँको राजेश चन्द्र जोशी हो। अहिले चाहिँ उहाँले नाम चेन्ज गरेर छङजेहान बनाउनु भएको छ हैन। यहाँ के भन्यो भने नेपाल छुलसिन इरहो उइसाए कुम भन्यो हैन। नेपाल छुलसिन भनेको नेपालबाट आएको हैन, नेपालमा जन्मिएको अथवा नेपालबाट आएको पहिलो डाक्टरको कुम सपना भनेर भन्यो। हेरौँ है त यहाँ के छ। नेपाल 출신 한국인 1호 의사인 정재한 씨는 가족 외에도 챙겨야 할 수많은 형제가 있다. 바로 국내에 체류 중인 이주 노동자들이이다. 정재한 씨는 한국말이 서툴러 자신의 의견을 제대로 표현하지 못하는 이주 노동자들이 돕기 위해 여러 노력을 기울이고 있다. नेपाल 출신 भन्यो हैन, नेपालबाट आएको कोरियनको पहिलो डाक्टर चाहिँ छङजेहान सी हैन। उहाँले चाहिँ नाम चेन्ज गरेर के बनाउनु भएको रहेछ, छङजेहान बनाउनु भएको रहेछ। उहाँ चाहिँ खाजोक वेदो परिवार बाहेक पनि छेङ्ग्या हाल सुमानुन भन्यो हैन, ध्यान दिनुपर्ने अथवा हेर्नुपर्ने चाहिँ धेरै ह्यङजेगा इत्ता भन्यो हैन। ह्यङजे भनेको दाजुभाइहरू छ भनेर भन्यो। आरो त्यो दाजुभाइहरू चाहिँ सिधै के हो भन्दाखेरि खुङ्ने छेरुछुङिन भन्यो हैन, यो देशमा बस्दै आएको इजु नुदुङजादुरी भन्यो हैन, इजु आप्रवासी श्रमिकहरू हुन् भनेर भन्यो। ती दाजुभाइ चाहिँ को रहेछ, आप्रवासी श्रमिकहरू, तपाईँ हामी जस्तै।
정재한 씨ले चाहिँ कोरियन भाषा सथुल्ल हैन कमजोर भएकोहरूलाई चाहिँ अनि आफ्नो उइग्यनुल आफ्नो विचार चाहिँ छेदेरो सोही अनुसार चाहिँ 표현하지 못한 भने हैन अभिव्यक्ति दिन नसक्ने इजु नोदोङजादुरी हैन आप्रवासी श्रमिकहरूलाई चाहिँ थोप्की उए सहयोग गर्नको लागि चाहिँ विभिन्न प्रयासहरू गरिरहेको छ भनेर भन्यो। 정재한 씨는 태국 지역 법사랑 위원회에 외국인 위원이 되어 이주민의 목소리를 대신 전해주기도 한다. 정재한 씨 चाहिँ 태국 지역को 법사랑 भने हैन, यो 법사랑 भनेको चाहिँ कानुनी प्रेम अथवा यो चाहिँ नाम हैन लिगल लभ हैन, लिगल लभको विवने, विवन भनेको समितिको वेगुकिन विवनी भने हैन विदेशी सदस्य थियो भएर इजुमिने मोक्सरी रुल भन्यो आप्रवासीहरूको आवाजलाई चाहिँ थेसिन उनीहरूको सट्टामा चाहिँ छने छुगिदो हान्दा हैन के गर्दो रहेछ भन्दाखेरि डेलिभरी गरिदिँदो रहेछ, प्रसारण गरिदिने पनि गर्दो रहेछ। 또한 साथसाथै 동료 의사들과 함께 모바일 커뮤니티를 열어 한국에서 어려움을 겪는 네팔인들과 이주 노동자들을 돕고 있다. 또한 साथसाथै 동료 의사들과 सहकर्मी डाक्टरहरूसँग चाहिँ सँगै मोबाइलमा चाहिँ कम्युनिटी खोलेर कोरियामा कष्ट भोगिरहेको नेपालीहरू र इजु नोदोङजादुरी हैन आप्रवासी कामदारहरूलाई चाहिँ सहयोग गरिरहेको छ भनेर यसरी उहाँको नाममा चाहिँ उहाँलाई चाहिँ यसरी परिचित गराएको छ हैन। यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।